लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। विमान दुर्घटनामा ज्यान गुमाएका कर्मचारीप्रति सौर्य एयरलाइन्सले संवेदना समेत देखाएन। मृतकका परिवार आक्रोशित, माग पूरा नभए शव नबुझ्ने चेतावनी।
लीलादेवी गर्तौला नेपालको इतिहासमै पहिलो पटक महिला मुख्य सचिव बन्न सफल। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा ओलीका विश्वासपात्र शिवराज अधिकारी।
सरकारको कमजोर नीतिको फाइदा उठाउँदै विद्युतीय गाडी विक्रेताको ब्रह्मलुट। क्षमता मापन संयन्त्र नहुँदा अरबौं राजस्व छली, उपभोक्ता ठगिँदा नियामक निकाय मूक दर्शक।
दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको न्यायिक हिरासतमा बस्ने समय लम्बियो। मदिराको अन्तशुल्क नीतिमा घोटाला गरेको अभियोगमा छानबिन जारी।
र एसीसी महिला एसिया कप क्रिकेट खेलेर नेपाली राष्ट्रिय महिला क्रिकेट टिम स्वदेश फिर्ता। फिटनेस, बलिङ र ब्याटिङमा निकै सुधार गर्नुपर्ने कप्तानको भनाई।
प्राइम समाचार अब विस्तारमा। सौर्य जहाज दुर्घटनामा परेको भोलिपल्ट टिचिङ अस्पतालमा पोस्टमार्टमको काम धमाधम भइरहेको थियो। कतिपय शव पहिचान हुन नसकेकोले डीएनए परीक्षण गर्नुपर्ने देखिएको छ। सधैँ घर फर्किँदा हातभरि कोसेली बोकेर ओठभरिको हाँसो बोकेर आउने मान्छेको शव कुरिरहेका आफन्त दुर्घटनाको दोस्रो दिन पनि भावविह्वल देखिन्थे।
साउनको महिना काठमाडौँ उपत्यकाको मौसम छिनछिनमा पानी पर्थ्यो त छिनमै घाम लाग्थ्यो। मौसम आफ्नै गतिमा चलिरहेको थियो। कहिले घामको प्रकाशलाई रोक्ने गरी कालो बादल मडारिन्थ्यो त कहिले वर्षा बनेर जमिनमा खस्थ्यो अनि त्यही वर्षाले पखाल्थ्यो सौर्य जहाजमा ज्यान गुमाएका 18 यात्रुका आफन्तको आँसु। आँखाबाट खसेका आँसु त पानीले पखाल्ला, रुमालले पुछ्ला, तर आफन्तको बिछोडमा रोएको मन केले पखाल्ने, केले धुने? सधैँ बाहिरबाट घर फर्कदा हातभरि कोसेली बोकेर आउने मान्छेको शव कसरी बुझ्ने? मृतकका आफन्तको मनमा के खेलिरहेको छ? त्यो टिचिङ अस्पतालको पोस्टमार्टम क्षेत्र परिसरमा रहेकोले अनुभूति गर्न सक्थे। भित्र शवलाई चिरफार पारेर पोस्टमार्टम गर्ने काम भइरहेको थियो। बाहिर आफन्तको मन चिराचिरा भइरहेको थियो। कतिपयको शव जलेर पोस्टमार्टम गर्न नमिल्ने भएको सन्देश बाहिर आउँथ्यो अनि उनै पीडित आफन्तको मन भतभती हुन्थ्यो। यसैमध्ये आफन्तकै शव कुर्दै अस्पताल परिसरमा टोलाइरहेका थिए रजन रत्न शाही।
त्यसरी त गाह्रो हुन्छ नि हामीलाई। मेरो बुवा कसरी मर्नु भयो, कति गाह्रो भयो विचार गर्नु न।
बुधबार बिहान एउटै बसमा यात्रा गर्दै पोखराका लागि विदाईको हात हल्लाएका बुबाको शव बुझ्न पालो कुर्नु पर्दा उनलाई सपना जस्तो लागिरहेको थियो।
जलेर मर्नु हामीलाई अलिकति होइन, मर्न त सबै पर्छ तर त्यस्तै जलेर भने कति गाह्रो भयो।
अहिले के भन्नुभएको छ डाक्टरहरूले?
है सुनेको अनुसारले जलेर मर्नु सबैभन्दा गाह्रो हुन्छ। मेरो बुवा जस्तो मान्छे होइन, मेरो बुवाले जिन्दगी कसैसित दुखाउनु भएको छ, त्यस्तो जलेर मर्नु पऱ्यो।
शाहीका उनी एक्लो सन्तान हुन्। घरमा रहेकी आमालाई कसरी सम्झाउने, हजुरबुबालाई कुरिरहेका नातिलाई के भनेर सम्झाउने, आफैलाई मनमनै प्रश्न सोधिरहेका उनले जवाफ पाउन सकिरहेका थिएनन्। जसोतसो मन बुझाउँदै उनी पोस्टमार्टम गृहतर्फ आँखा लम्काउँथे।
मेरो घरको पिल्लर हो उहाँ। मैले अहिलेसम्म केही गर्नु पर्दैन। घरमा पानी तान्नेदेखि लिएर हरेक घरको सबै बिग्रेको सामान बनाउने सबै मेरो बुवाले गर्नुहुन्छ। मेरो बुवा हिरो हो। मलाई केही पनि आउँदैन, केही पनि सिकाउनु भएको छैन मेरो बुवाले। आज म के मेरो घरमा दाजुभाइ छैन, कोही छैन, म एक्लै छु। मैले कसरी सम्हाल्ने मेरो परिवारलाई? आमा बुढी भइसक्नु, म घर हेर्ने कि मेरो काम हेर्ने कि छोरालाई हेर्ने, म के हेर्ने क्या? मलाई कस्तो चुरो बनाइदिनु भयो।
66 वर्षीय पुण्यरत्न शाहीले यो क्षेत्रमा काम गर्न थालेको 41 वर्ष भयो। जीवनको ऊर्जावान समय हवाई क्षेत्रमै बिताएका उनको काम गर्ने सिलसिलामा ज्यान गुमाए। शाही आफ्नो शरीरको निकै ख्याल राख्थे। सामान्य समस्या आए पनि उपचार गराइहाल्थे। तर बुधबार एकाएक दुर्घटनामा परेपछि बुबाको विगत सम्झँदै छोरा झन भक्कानिए।
जलेर मर्नु हामीलाई अलिकति पोल्दा कति गाह्रो हुन्छ नि त्यस्तो मान्छेले।
बिहान आफैले विमानस्थलमा छोडेको मान्छे दुर्घटनामा परेपछि आफन्तलाई हुनसम्म चोट परेको छ। आफन्त त गुमाइयो गुमाइयो, दुर्घटनाको भने निष्पक्ष छानबिन हुनुपर्ने उनीहरूको माग छ।
मलाई अरू केही पनि होइन, यो खास के भएको थियो, कसरी यस्तो भयो, मेरो बाको गति कसरी यस्तो भयो, यो चाहिँ मलाई प्लिज मलाई हेल्प गरिदिनु, प्लिज मलाई हेल्प गर्नुहोस्।
सौर्य एयरलाइन्सको जहाज दुर्घटना जहाँ अधिकांश एयरलाइन्सका कर्मचारी थिए। जहाज दुर्घटना भएको दोस्रो दिनसम्म पनि शव बुझ्न पाएका छैनन्। शुक्रबारसम्म पोस्टमार्टमको काम सक्ने अस्पतालको तयारी छ। यद्यपि कतिपय शव पहिचान नभएकोले डीएनए परीक्षण गर्नुपर्ने भएको छ। फलत शव आफन्तलाई बुझाउन केही दिन लाग्ने भएको छ।
केही समझदारी बनाउने कुराको निष्कर्षमा हामी पनि पुगेका छौँ र कम्पनीको प्रतिनिधि स्वयं उपस्थित हुनुहुन्छ, पीडित पक्ष पनि उपस्थित हुनुहुन्छ। हामी तीन पक्ष नै हुन्छ।
जस्तो सहमति हुन्छ भोलि, तीन पक्ष सहमति हुन्छ, दुई पक्ष सहमति हुन्छ र पीडितहरूको मागलाई सम्बोधन गर्न सरकार तयार छ।
हामीले समाधान खोजेरै अगाडि बढ्छौँ।
आफन्त गुमाएको पीडा र त्यसमाथि अन्तिम एक झलकको पर्खाइमा बसेका आफन्तले पोस्टमार्टम गर्न समेत ढिला भइरहेको गुनासो गरेका छन्। त्रिवी शिक्षण अस्पताल फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल प्रसाद चौधरीका अनुसार बिहिबार दिउँसोसम्म 12 जनाको पोस्टमार्टम भएको छ। केही शव चिन्न नसक्ने अवस्थामा भएको कारण पनि ढिलाइ हुन पुगेको छ। यद्यपि अन्य अस्पतालबाट समेत चिकित्सकको टोली ल्याएर पोस्टमार्टम छिटो गर्ने प्रयास भइरहेको उनको भनाइ छ।
डढेको छन् कि यो डढेको कारणले गर्दाखेरि नै पहिचानमा चाहिँ अप्ठ्यारो हुने हो। सङ्लो बडी भएको भए चाहिँ टाइम लाग्दैन थियो होइन, जुन चाहिँ नर्मल पोस्टमार्टमबाट पनि थाहा हुन्छ। अब यस्तो केसमा चाहिँ हामीले चाहिँ डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन प्रोटोकलै फलो गरेर इन्टरनेसनल प्रोटोकल जुन चाहिँ इन्टरपोलको छ त्यही हामी फलो गरेर चाहिँ यो चाहिँ अगाडि बढ्छौँ हामी।
यता दुर्घटनामा परेको सौर्य एयरलाइन्सको जहाजका क्याप्टेन मनिषरत्न शाक्यको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। क्याप्टेन शाक्यको 3वटा करङ भाँचिएको थियो र शल्यक्रिया पनि सम्पन्न भइसकेको अस्पतालले जनाएको छ। अस्पतालले विज्ञप्ति जारी गर्दै क्याप्टेन शाक्यको अवस्था सामान्य रहेको र अन्य जटिलताहरू नदेखिएको जनाएको छ।
दुर्घटना आखिर सबै दुर्घटना नै हो जो भवितव्य हुन्छ। दुर्घटनाबाट जनधन दुवैको क्षति हुन्छ, तर राज्यले दुर्घटनामा पनि नागरिकप्रति देखाउने विभेद भने अचम्म लाग्दो छ। बुधबार अपराह्न भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परी 18 जनाले ज्यान गुमाउनु परेको छ। तर 12 दिन अघि चितवनको सिमलतालमा भएको बस दुर्घटनामा परी ज्यान गुमाउनेहरूप्रति भने सरकारले बेवास्ता गरेको भन्दै तीव्र आलोचना भइरहेको छ। बुधबार भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परी ज्यान गुमाउनेहरूको शोकमा बिहिबार राष्ट्रिय झण्डा आधा झुकाइयो। राज्यले दुर्घटनामा आफ्ना नागरिकको मृत्यु हुँदा एक दिन शोकको रूपमा लिनु विवादको विषय होइन। विमान दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति राज्यले देखाएको संवेदनशीलता र शोकको विरोध गर्नु पनि हुँदैन। दुईवटा बसमा गरी 62 यात्रु थिए। मुगलिन नारायणगढ सडक खण्डमा पर्ने सिमलतालमा पहिरोले ती दुईवटा बस बगाएर त्रिशुली नदीमा पुर्याएको थियो। अहिलेसम्म बसमा यात्रारत 24 जनाको शव फेला परेको छ भने बाँकीको अवस्था अज्ञात छ। बस पनि फेला परेको छैन। बसमा रहेका यात्रुका परिवार र आफन्त 2 हप्तादेखि दुर्घटनास्थल वरपर भौतारिरहेका छन्। तर सरकारी संयन्त्रले 38 जना यात्रुको अवस्था पत्ता लगाउन सकेको छैन। त्यसैले पनि विमान दुर्घटना र सडकमा गुड्ने सवारी साधन दुर्घटनामा सरकारले विभेद गरेको भनेर चौतर्फी आलोचना भइरहेको छ। जसरी 18 जनाको मृत्युले शोक भयो, त्यसैगरी 24 जना यात्रुको मृत्युलाई शोक ठानिएन। अनि बाँकी 38 जना यात्रु बेपत्ता हुँदा सरकारले किन बेवास्ता गर्यो? यही प्रश्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई सोधेका थियौँ। मन्त्री दाहालले भने बस दुर्घटना र यात्रुको मृत्यु अनि बेपत्ताको सवालमा सरकार संवेदनशील रहेको दावी गरे। सिमलतालको घटनामा पनि सरकारले मृतकको खोजी कार्य र पीडित परिवारहरूलाई राहत वितरण गरेको मन्त्रीको भनाइ छ।
यस्तो कुरा उठेको चाहिँ छ होइन, यो जेन्युन कुरा छ। फेरि छन चाहिँ कुरा जेन्युन छ। यस सन्दर्भमा चाहिँ जस्तो हवाई दुर्घटनाको कुरा चाहिँ के हो भने अलिकति इन्टरनेसनलले पनि अलिक प्रभावित पार्ने कुरा हो होइन। अन्तर्राष्ट्रिय रूपमा पनि यो चाहिँ यसले चाहिँ जस्तो यहाँको चाहिँ सेक्युर छैन हवाई यात्रा भन्ने खालको एउटा सन्देश जाने भएको हुँदाखेरि सरकार चाहिँ यसमा संवेदनशील छ, त्यस्तो स्थिति होइन भनेर पार्नका लागि पनि सरकारले यो गर्ने चाहिँ गरेको छ होइन। अब यता जहाँसम्म दुर्घटनाको कुराहरू छ, यो यसमा हामी त्यसमा हामी धेरै नै संवेदनशील भएर टोली गठन गरेर होइन, त्यहाँ हेरेर भारतदेखि पनि विभिन्न गोताखोरहरू अथवा त्योसँग एक्सपर्टहरू मगाएर 25 वटा भन्दा बढी लासहरू त निकाल्ने पनि कामहरू गऱ्यौँ। हामीले 10 दिनभन्दा बढी नभेटिएको खण्डमा चाहिँ मृतक सरह उहाँहरूलाई पनि सपोर्ट गर्ने अथवा क्षतिपूर्ति दिने भन्ने निर्णय गरेका छौँ मन्त्री परिषदबाट।
त्यसो हुँदा यो संवेदनशील विषय भएको हुँदाखेरि हामी यसबारेमा सोचिरहेका छौँ र यो जनताको तर्फबाट उठेको कुराहरू ठिकै छ।
त्यसो त हवाई दुर्घटनाले देशभित्र मात्र नभई अन्तर्राष्ट्रिय जगतले पनि चासो राख्ने गरेको छ। नेपाली आकाशमा हुने दुर्घटनाले विश्वभरका हवाई कम्पनीलाई झस्काउने गर्दछ, किनकि विश्वका जुनसुकै हवाई कम्पनीले नेपालमा उडान भर्न सक्दछ। त्यसैले हवाई दुर्घटनाको सत्य तथ्य छानबिन बाध्यात्मक समेत बन्न आउँछ। त्यसैले सरकारले विमान दुर्घटनाको विषय छानबिन गर्न समिति बनाएको छ।
यस्ता दुर्घटनाहरू किन हुन्छन्, त्यसको गहिराईमा अध्ययन गर्ने, त्यसको कारण खोज्ने र निवारण कसरी गर्न सकिन्छ समाधान समेत दिने गरी प्रतिवेदन तयार गरेर 45 दिनभित्र सरकारलाई बुझाउने गरी समिति बनाइएको छ। मलाई विश्वास छ त्यो समितिले यसका सम्पूर्ण पक्षहरूलाई खोतल्नेछ र त्यसको वास्तविक कारण प्रतिवेदनमा उल्लेख गरेर समाधानका विषयसहित त्यो प्रतिवेदन आउनेछ।
बुधबार भएको विमान दुर्घटनाबारे बुझ्न र घटनास्थल अवलोकनको लागि प्रधानमन्त्री, गृहमन्त्री, अन्य मन्त्रीहरू र सांसदहरू पनि दुर्घटनास्थल पुगेका थिए। तर चितवनको सिमलतालमा भएको बस दुर्घटनालाई बेवास्ता गरिएको छ। 2 हप्तासम्म पनि यात्रु नभेटिँदा सरकार हाइसन्चो मानेर बसिरहेको जस्तो देखिन्छ। सरकारले विमान दुर्घटनालाई गम्भीरतापूर्वक लिने तर सडक दुर्घटनालाई सामान्य रूपमा हेरेर विभेदकारी नीति लिएको भन्दै सामाजिक सञ्जालदेखि बाहिर समेत यसको चर्को आलोचना भइरहेको छ।
जहाज दुर्घटनामा परेकै भोलिपल्ट बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको आजको बैठकमा सरोकारवाला बीच एक अर्कालाई दोषारोपण गर्ने काम भएको छ। यद्यपि राज्यका कुनै पनि निकाय यसको जिम्मेवारी लिन भने तयार देखिएनन्। नियामक निकाय नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी प्राविधिक पक्ष भन्दै दुर्घटनाबारे बोल्न पन्छिएपछि सांसदहरू आक्रोशित बने। उनीहरूले प्राधिकरणको नेतृत्व फेर्नुपर्ने बेला आएको भन्दै सरकारको ध्यान आकर्षण समेत गराएका छन्।
सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेपछि यसका सम्भावित कारण र दुर्घटना न्यूनीकरणका विषयमा बिहिबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा छलफल भयो। नियामक नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई पनि छलफलमा बोलाइएको थियो। सो क्रममा सांसदहरूले दुर्घटनामा परेको जहाजमा बाहिरी व्यक्तिहरूको सहभागिताका विषयमा अधिकारीमाथि प्रश्न उठाए। तर महानिर्देशक अधिकारीले घटनाको सम्बन्धमा छानबिन आयोग बनिसकेको अवस्थामा प्राविधिक पक्षको बारेमा आफूले बोल्न उचित नहुने जवाफ फर्काए। दुर्घटना प्राविधिक पक्ष भएको भन्दै यसमा प्राधिकरणको कुनै हात नहुने भन्दै सो क्रममा अधिकारीले गैर जिम्मेवार जवाफ फर्काएका थिए।
वायु सेवाको पनि प्राविधिक पक्ष, हामी सबै अनुसन्धानको दायरामा भित्र पर्ने भएको हुनाले अनुसन्धानमा प्रभाव पर्ने विषयहरूमा र यो भएर हो भन्ने अड्कलबाजी अथवा चाहिँ हामीले देखेको फ्याक्टहरू पनि यी सबै यो चाहिँ आयोगको चाहिँ यो कार्यक्षेत्रभित्र पर्ने हुनाले यो दुर्घटनाको विषयमा चाहिँ मैले यो प्राविधिक राय अथवा मेरो आफ्नो धारणा व्यक्त गर्न त्यति उचित देखिन्न।
लगत्तै बोलेका सांसद उदय शमशेर जबराले प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको क्षमतामाथि प्रश्न उठाए। अधिकारीले प्राधिकरणको नेतृत्व सम्हाले यता मात्र 7वटा हवाई दुर्घटना परिसकेको तथ्य पेश गर्दै उनले अधिकारी नै यसप्रति जिम्मेवार हुने उल्लेख गरे। नेतृत्वमा आफू रहने अनि दोष अरूको थाप्लोमा हाल्ने काम नगर्न उनले अधिकारीलाई चेतावनी दिए। सांसद जबराले प्राधिकरणको नेतृत्व फेर्ने बेला आएको समेत बताए।
क्यानले यसको जिम्मेवारी लिने कि नलिने? आजको दिनसम्म क्यानका कुनै डिजी अथवा क्यानका कुनै कर्मचारीलाई सस्पेन्ड भएको कुरा म देख्दिनँ। यो दोष भनेको क्यानको बाहेक अरू सबैको दोष। किनभने म अलिकति भावुक भएर किन बोलेको छु भने यहाँ मान्छेको ज्यानको कुरा आइरहेछ। एकचोटि होइन, दुईचोटि होइन, बारम्बार। अहिलेको डिजीको नेतृत्वमा 100 जना भन्दा बढी मान्छे मरिसकेका छ।
दुर्घटनाको कारण खोज्ने सवालमा पनि छानबिन समितिले पेश गर्ने गरेको प्रतिवेदनमाथि प्रश्न उठेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अब आउने प्रतिवेदनलाई 100% कार्यान्वयन गर्ने दावी गरे। बुधबार भएको सौर्य एयरको विमान दुर्घटनाका बारेमा जानकारी लिँदै मन्त्री पाण्डेले दुर्घटना भइसकेपछि विमानस्थल पुगेर घटनाको अध्ययन गरिरहेको र सरकारवाला निकायलाई पनि आवश्यक निर्देशन दिएको बताए। उनले नेपालको हवाई क्षेत्र युको कालो सूचीबाट निकट भविष्यमा नै हट्ने विश्वास समेत व्यक्त गरे।
र अहिले केही सुधारहरू, इन्डिकेटरहरूमा केही सुधारहरू देखिएको छ। जस्तो हिजोको घटना भयो, हिजोको घटनाले पनि एउटा गलत सन्देश त गइ नै हाल्यो।
तर पनि इन्डिकेटरहरू जे छन् त्यो इन्डिकेटरहरूमा क्रमिक सुधार देखिएको छ र अहिले यो अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओबाट भएको अडिटको नेपालको चाहिँ इफेक्टिभ इम्प्लिमेन्टेसन दर चाहिँ 70.01% रहेको छ, जुन विश्वको औसत दर 65% भन्दा माथि छ। त्यसकारणले निकट भविष्यमै युरोपियन युनियनको एयर सेफ्टी लिस्टबाट हट्ने चाहिँ विश्वास मन्त्रालयले लिएको छ।
हरेक दुर्घटनापछि छानबिन समिति गठन गर्ने तर दुर्घटना न्यूनीकरणतर्फ ध्यान नदिने प्रवृत्तिका कारण समितिका प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग उठ्दै आइरहेको छ। तर अन्तर्राष्ट्रिय चासो र हवाई यात्राको गोपनीयतालाई कारण देखाउँदै छानबिन समितिको प्रतिवेदन हुबहु सार्वजनिक गर्ने गरिएको छैन। यसलाई नागरिकहरूले आशंकाको दृष्टिले हेर्दै आएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल सरकारको मुख्य सचिवमा लीलादेवी गर्तौला नियुक्त भएकी छिन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले हाल कायम मुकायम मुख्य सचिव रहेकी लीलादेवी गर्तौलालाई मुख्य सचिवमा नियुक्त गरेको हो। नेपालको इतिहासमै पहिलो पटक सरकारले महिलालाई निजामती कर्मचारीको नेतृत्वमा नियुक्त गरेको हो।
नेपाल सरकारको कायम मुकाम सचिव लीलादेवी गर्तौलालाई नेपाल सरकारको मुख्य सचिवमा नियुक्ति गरेको छ। एक नम्बरको निर्णय त्यो भयो हैन। दोस्रो नम्बरको निर्णय चाहिँ आज राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सहित सदस्यहरूको मनोनयन गरेको छ। आज उपाध्यक्षमा डाक्टर शिवराज अधिकारी।
मन्त्री परिषद बैठकले सुरुमै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई मुख्य सचिव बनाउने प्रस्ताव गर्नुभएको र पारित भएको गर्तौलाले जानकारी दिइन्। आफू मुख्य सचिव भएपछि काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले महिलालाई मुख्य सचिव बनाएकोमा धन्यवाद व्यक्त गरिन्। नेपालको इतिहासमा पहिलो महिला मुख्य सचिव नियुक्त हुँदा निकै जिम्मेवारी बोध भएको बताइन्। उनले मुख्य सचिव आफूले कल्पना गरेको पद नभएको धारणा राखिन्।
सौभाग्यवश भन्नुपर्छ, आज माननीय परराष्ट्र मन्त्रीज्यू भएकै क्याबिनेटले चाहिँ मलाई, उहाँहरूको पहिलो क्याबिनेटले, माननीय मन्त्रीज्यूहरूको पहिलो क्याबिनेटले मलाई कामो दिएको थियो भने आज 10 दिन पछाडि 11औँ दिनको दिन फेरि मलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले सबभन्दा पहिले एजेन्डामा, निर्मल एजेन्डा नभएर सबभन्दा पहिले नै ल आज चाहिँ महिलालाई कन्फर्म मुख्य सचिव बनाउने ल पारित भयो भनेर घोषणा गर्नुभएकोमा।
58 वर्षीय उमेर हदका कारण गर्तौला आगामी 15 भदौमा अवकाशमा जानेछिन्, तर त्यसभन्दा अघि करिब एक महिनाभन्दा बढी उनले मुख्य सचिवका रूपमा कार्यभार सम्हाल्नेछिन्। 31 असारमा बसेको केपी ओली नेतृत्वको पहिलो मन्त्रीपरिषद बैठकले हाल निमित्त मुख्य सचिव रहेकी गर्तौलालाई कायम मुकायम मुख्य सचिव बनाउने निर्णय गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएपछि निलम्बित मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई गत 10 असारमा राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सृजना गरी उक्त पदमा सरुवा गर्ने निर्णय भएको थियो। त्यसपछि प्रधानमन्त्री कार्यालयमा कानुन मामिला हेर्ने सचिव गर्तौलाले वरिष्ठताका आधारमा स्वतः निमित्त मुख्य सचिवको जिम्मेवारी पाएकी थिइन्। मन्त्री परिषद बैठकले राष्ट्रिय योजना आयोगमा पाल्पाका प्राध्यापक डाक्टर शिवराज अधिकारीलाई नियुक्त गरेको छ। उपाध्यक्ष नियुक्त भएका अधिकारी त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अर्थशास्त्र विभागका पूर्व प्रमुख हुन्। उनी चैत्र 2080मा योजना आयोगको सदस्य नियुक्त भएका थिए।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा बसेको केन्द्रीय कमिटिको बैठकमा बोल्दै उनले पार्टी विरुद्ध विभिन्न षड्यन्त्रका तानाबानाहरू बुनिँदैछन् भन्ने कुरा पनि सुन्नमा आएको बताएका हुन्। उनले सो बारेमा यकिन भई नसके पनि पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको बताए। उनले षड्यन्त्रका विरुद्धमा गहन विश्लेषण गरेर जानकारी हासिल गर्नुपर्ने बताए। उनले पार्टीले पूर्ण सतर्कता अपनाउनु पर्ने पनि बताए।
लेखेर मात्रै हुँदो रहेनछ, बोलेर हुँदो रहेनछ, त्यसको ट्रेन्ड एनालिसिस गर्नुपर्ने हुन्छ। त्यो प्रवृत्तिहरूको बारेमा हामीले जानकारी हासिल गर्नुपर्छ र त्यस आधारमा आफ्नो तर्फबाट पूर्ण सतर्कता अपनाउनु पर्ने हुन्छ।
अध्यक्ष नेपालले विभिन्न राजनीतिक दलहरूसँग, राजनीतिक शक्तिहरूसँग संवाद जारी राख्नुपर्ने पनि बताए।
कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या भएको 6 वर्ष पूरा भएको छ। 6 वर्षको अवधिमा 5 जना गृहमन्त्री र प्रहरी प्रमुख फेरिएर 6वटा समिति बने पनि अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेको छैन। गृह प्रशासनले अनुसन्धान जारी रहेको बताए पनि हालसम्म कुनै प्रगति हुन सकेको छैन। 10 साउन 2075मा साथीको घरमा पढ्न जान्छु भनेर निस्केकी पन्त भोलिपल्ट भीमदत्त नगरपालिकाकै निम्बुखेडा खोला किनारको उखुबारीमा मृत अवस्थामा भेटिएकी थिइन्। अब हत्यारा पहिचान गरी कानुनी दायरामा ल्याउनुपर्ने जिम्मेवारी कञ्चनपुर निवासी गृहमन्त्री रमेश लेखकको काँधमा थपिएको छ। यसअघिका गृहमन्त्री रवि लामिछानेले हत्याराको निकै नजिक पुगिसकेको बताएका थिए। निर्मलाको बलात्कार र हत्या प्रकरणको अनुसन्धानका क्रममा अहिलेसम्म 124 जनाको डीएनए जाँच गरिएको छ। अहिलेसम्म कसैसँग पनि डीएनए म्याच भएको छैन। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रिबन एन्टरटेनमेन्टले हरेक वर्ष गर्दै आइरहेको मिसेस नेपाल 2024 को अडिसन आगामी भदौ 8 गते हुने भएको छ। रिबन एन्टरटेनमेन्टले आज राजधानीमा पत्रकार सम्मेलन गर्दै यो विषयमा जानकारी गराएको हो। 2015बाट सुरु भएको मिसेस नेपाल इन्टरनेसनल अब भने 2024मा मिसेस नेपाल वर्ल्डको नामले प्रतियोगिता आयोजना गरिँदैछ। विगत केही वर्षबाट कार्यक्रम गर्दै आएको रिबन एन्टरटेनमेन्टले यस वर्ष भने आफ्ना नियमहरू परिवर्तन गरेको छ। यसका साथै आजकै मितिबाट मिसेस नेपाल वर्ल्डको फर्म खुलेको जानकारी आयोजकले दिएको छ। यो वर्षको अडिसन भदौ 8 गतेबाट सुरु हुने आयोजकले जनाएको छ भने कार्तिक 10 गते ग्रान्ड फिनाले हुने बताइएको छ। उक्त कार्यक्रमको ग्रान्ड फिनाले प्राइम टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारण हुनेछ।
अब आर्थिक समाचार। सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने भन्दै भन्सारमा सहुलियत दिँदै आएको छ। तर सवारी आयातकर्ता कम्पनीहरूले त्यही सहुलियतमा पनि कर छली गरेको भेटिएको छ। किलोवाट मापन गर्ने संयन्त्र नहुँदा बढी किलोवाटको गाडीलाई कम देखाएर अर्बौं राजस्व छल्दै आएका छन्। किलोवाट कम देखाएर भन्सार छली गरेको आशंकामा राजस्व अनुसन्धान विभागले अनुसन्धान थालेको छ।
नेपालमा विद्युतीय सवारी साधनको आयात जति आक्रामक ढङ्गले बढेको छ, उति नै डरलाग्दो गरी आयातकर्ताले राजस्व छली गरेको भेटिएको छ। किलोवाट मापन गर्ने संयन्त्र र प्रविधि नै नहुँदा आयातकर्ताले कम किलोवाट भन्दै बढी किलोवाटको गाडी भित्र्याउँदै आएका छन्। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2081-82मा चीन, भारत र इन्डोनेसियाबाट 50 किलोवाटसम्मका 4571 थान विद्युतीय सवारी साधन नेपाल भित्राइएको थियो। विद्युतीय गाडी विक्रेता कम्पनीहरूले भारतबाट मात्रै 3002 थान सवारी भित्राएका थिए। चीनबाट 1419 थान भित्रिएको थियो भने इन्डोनेसियाबाट 150 थान भित्राइएको थियो। भारत, चीन र इन्डोनेसियाबाट भित्राइने सवारी साधनको भन्सार बिन्दुमा कायम गरिने मूल्यहरू समेत फरक फरक रहेको छ। चीनबाट आयात गरिने 50 किलोवाटसम्मको विद्युतीय सवारीको भन्सार बिन्दुको मूल्य 20,68,191 रुपियाँ रहेको छ भने 13% भ्याट 2,68,684 रुपियाँ, 15% भन्सार महसुल 3,50,558 रुपियाँ, भन्सार यार्डको भाडा 23,219 रुपियाँ लाग्ने गरेको छ। भन्सार बिन्दुमा कायम गरेको मूल्य र भन्सारमा लाग्ने दस्तुर जोड्दा चीनबाट आयात गरिने विद्युतीय सवारीको मूल्य 27,10,833 रुपियाँ हुन आउँछ। भन्सार बिन्दुमा कम मूल्य राख्ने गरेका सवारी विक्रेताहरूले बिक्री मूल्य भने आफू खुसी तोक्दै आएका छन्। 27,10,000मा नेपाल भित्रिएको विद्युतीय गाडी कम्पनी अनुसार 40 लाख भन्दा बढीमा बिक्री गरिरहेका छन्। भारतबाट आयात गरिने विद्युतीय सवारीको भन्सार बिन्दुको मूल्य 17,10,909 रुपियाँ, 13% भ्याट 2,32,817 रुपियाँ, 15% भन्सार महसुल 3,03,558 रुपियाँ, भन्सार यार्डको भाडा 7,929 रुपियाँ लाग्ने गरेको छ। भन्सार बिन्दुमा कायम गरिएको मूल्य र भन्सारमा लाग्ने दस्तुरहरू जोड्दा 23,35,214 रुपियाँ हुन आउँछ। तर विक्रेताहरूले भन्सार बिन्दुमा तोकिएको भन्दा दोब्बर मूल्यमा बिक्री गर्दै आइरहेका छन्। इन्डोनेसियाबाट आयात गरिने विद्युतीय सवारीको भन्सार बिन्दुको मूल्य 19,39,733 रुपियाँ, 13% भ्याट 2,52,165 रुपियाँ, 15% भन्सार महसुल 2,92,909 रुपियाँ, भन्सार यार्डको भाडा 6,251 रुपियाँ लाग्ने गरेको छ। भन्सार बिन्दुमा कायम गरेको मूल्य र भन्सार बिन्दुमा लाग्ने दस्तुरहरू जोड्दा 24,91,059 रुपियाँ हुने यी विद्युतीय सवारी साधनहरू 45 लाख भन्दा बढीमा बिक्री गरिँदै आएको छ।
यसरी विद्युतीय सवारी विक्रेताहरू सरकारको कमजोर नीतिको फाइदा लिँदै किलोवाट नाट्दै गाडी आयात गर्दै आइरहेको अवस्थामा विद्युतीय गाडी आयातकर्ताहरूमाथि राजस्व छलीको आशंकामा राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ।
अब खेलकुद समाचार। एसीसी महिला एसिया कप क्रिकेट खेलेर नेपाली राष्ट्रिय महिला क्रिकेट टिम स्वदेश फर्किएको छ। बिहिबार स्वदेश फर्किएको नेपाली टोलीलाई क्रिकेट संघ क्यानका पदाधिकारीले विमानस्थलमा स्वागत गरेका थिए। 8 टिम सहभागी प्रतियोगिताको समूह एमा रहेको नेपालले 3 खेल खेलेको थियो। समूह चरणका 3 खेलमा 1 जित र 2 हार खाएको नेपालले भारत र पाकिस्तान जस्ता बलिया प्रतिद्वन्दीहरूसँग खेलेको थियो। नेपाल फर्किएपछि नेपाली राष्ट्रिय महिला क्रिकेटकी कप्तान इन्दु वर्मा एसिया कप जस्तो ठूलो खेल खेल्न पाउँदा निकै उत्साहित भएको बताउँछिन्। उनले खेलमा सक्दो प्रयास गरे पनि सोचे जस्तो नतिजा हासिल गर्न नसकिएको जिकिर गरिन्। वर्माले फिटनेस, बलिङ र ब्याटिङमा निकै सुधार गर्नुपर्ने देखिएको उल्लेख गरिन्।
टुर्नामेन्ट एकदमै एक्साइटेड थियो होइन। एसिया कप जस्तो ठुलो प्लेटफर्ममा चाहिँ हामी नेपाल जस्तो खेल्न पाउँदा, सहभागी हुन पाउँदा चाहिँ एकदमै रमाइलो थियो। तर यहाँबाट चाहिँ प्रुफ चाहिँ भयो कि अनि हामीले पनि खेल्न सक्छौँ, गर्न सक्छौँ भन्ने चाहिँ प्रुफ भयो। एकदमै एक्साइटेड थियो त्यो टुर्नामेन्ट चाहिँ। अब युएईलाई चाहिँ हामीले अब हामीलाई कसरी हुन्छ, युएईसँग चाहिँ विन चाहिएको होइन, युएईलाई बिट गरेर चाहिँ पाकिस्तानलाई राम्रो फाइट दिएर चाहिँ हामी सेमिजमा जाने मेन टार्गेट थियो। तर अनफर्चुनेटली त्यो हुन सकेन होइन, किनभने हामीले सक्दो हामीले आफ्नो तर्फबाट चाहिँ एकदम प्रयास गरेको हो, भएन।
नेपाली टिमले समूह चरणको पहिलो खेलमा युएईमाथि 6 विकेटको जित निकालेको थियो। दोस्रो खेलमा पाकिस्तानसँग 9 विकेटले पराजित भएको नेपाल तेस्रो खेलमा भारतसँग 82 रनले पराजित भएको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विमान दुर्घटनामा ज्यान गुमाएका कर्मचारीप्रति सौर्य एयरलाइन्सले संवेदना समेत देखाएन। मृतकका परिवार आक्रोशित, माग पूरा नभए शव नबुझ्ने चेतावनी।
लीलादेवी गर्तौला नेपालको इतिहासमै पहिलो पटक महिला मुख्य सचिव बन्न सफल। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा ओलीका विश्वासपात्र शिवराज अधिकारी।
सरकारको कमजोर नीतिको फाइदा उठाउँदै विद्युतीय गाडी विक्रेताको ब्रह्मलुट। क्षमता मापन संयन्त्र नहुँदा अरबौं राजस्व छली, उपभोक्ता ठगिँदा नियामक निकाय मूक दर्शक।
दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको न्यायिक हिरासतमा बस्ने समय लम्बियो। मदिराको अन्तशुल्क नीतिमा घोटाला गरेको अभियोगमा छानबिन जारी।
र एसिसी महिला एसिया कप क्रिकेट खेलेर नेपाली राष्ट्रिय महिला क्रिकेट टिम स्वदेश फिर्ता। फिटनेस, बलिङ र ब्याटिङमा निकै सुधार गर्नुपर्ने कप्तानको भनाई।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।